दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रधानमन्त्री बालेन्द्र शाहलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारत भ्रमणको निम्तो दिनुभएको छ र सरकारले आफ्ना प्रारम्भिक कामहरूलाई पनि अगाडि बढाएको छ। यी सङ्केतहरूले अहिलेको सरकारको काम कारबाही, यसका प्राथमिकता र यसको भविष्यको सम्बन्धमा पनि थुप्रै विश्लेषण हुन थालेका छन्। मूलतः आज हामी यिनै मुद्दामा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति वरिष्ठ पत्रकार हरिहर विरही हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार मल्लजी, तपाईँको आदरणीय दर्शक श्रोताहरूलाई पनि।
अब सबैभन्दा पहिला त अहिले जुन निर्वाचन भयो, जुन तरिकाले निर्वाचन भयो र जस्तो प्रकारको परिणाम आयो र जसरी बालेन्द्र शाह यो देशको प्रधानमन्त्री बन्नुभयो, राजनीतिक दल लगायत थुप्रैले यसलाई स्वीकार त गरे तर अचम्म मानेका छन्, अप्रत्याशित यस्तो पनि परिणाम हुन्छ, यो उहाँहरूको अझै पनि सुन्नमा आउँछ। यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
यो चुनाव मार्फत जनताले आफ्नो अधिकार र शक्तिलाई राम्रोसँग प्रयोग गरेका छन्। जनतासँग कति शक्ति हुन सक्दछ र जनताले चाहे भने कस्तो कस्तो पनि परिणाम दिन सक्छन् सहज रूपमा, शान्तिपूर्ण रूपमा, मौन रूपमा भन्ने एउटा सन्देश यो चुनावले दिएको छ। यसको सबैभन्दा ठुलो उपलब्धि संविधानको रक्षा भयो, लोकतान्त्रिक गणतन्त्रको रक्षा भयो। केही नेताहरूको गैर जिम्मेदारीपूर्ण कामले गर्दाखेरि उत्पन्न भएको असन्तोषले सृजना गरेको असामान्य वातावरणमा यही मौका हो आफ्नो स्वार्थ पुरा गर्ने भनेर धेरै तत्त्व र शक्तिहरू दृश्य अदृश्य रूपमा क्रियाशील रहेका थिए। तर जनताले उनीहरूलाई पनि उल्टो बाटो नहिँड्न सबक र शिक्षा दिएको छ। संविधान लगभग समाप्त भइसकेको जस्तो अवस्था थियो, तर चुनावले यसलाई फेरि ट्र्याकमा ल्याएको छ, एउटा सबैभन्दा ठुलो उपलब्धि हो। त्यस्तै लोकतन्त्रमा जनता नै सर्वोपरि हुन्छ भन्ने मान्यता सबैले आत्मसात गरेका हुन्छन्, तर सत्तामा गएपछि सबैले आफ्नो स्वार्थलाई प्राथमिकता दिए, आफ्नो सिद्धान्तलाई बिर्सिए, जनता समक्ष गरेका प्रतिबद्धताहरूलाई पनि बिर्सिए, जनतासित सम्पर्क समेत राजनीतिक दलहरूको रहेन। र एकपल्ट होइन, दुईपल्ट होइन, पटक पटक यस्तो अनुभव गरिसकेपछि जनताले त्यस्तो ठुला राजनीतिक दल, पुराना राजनीतिक दलहरूलाई कठोर दण्ड यो चुनाव मार्फत दिएका छन्। र यसले के पनि शिक्षा दिएको छ राजनीतिक दलहरूलाई र कार्यकर्ताहरूलाई भनेदेखि केही सत्ताको शिखरमा पार्टीको नेतृत्वमा बसेका केही मुठीभर व्यक्तिको कारणले गर्दाखेरि समयमा नै उनीहरूलाई सचेत पार्न, सही दिशामा हिँडाउन दबाब दिन सकिएन भनेदेखि ती कार्यकर्ताले मात्रै होइन, सिङ्गो पार्टी पनि दण्डित हुने रहेछ भन्ने पनि शिक्षा दिएको छ। त्यसैले राजनीतिक कार्यकर्ताहरूले आफ्ना नेतृत्वमाथिलाई सही दिशामा हिँडाउनको निमित्त बाध्य पार्ने काम पनि गर्नुपर्छ। एकचोटि निर्वाचित गरिदिने, एकचोटि सभापति अथवा अध्यक्ष बनाइदिने, त्यसपछि निरङ्कुश ढङ्गले छाडा काम गर्ने र जे जे नेताहरूले गरे पनि जय जयकार गर्दै हिँड्ने, राजनीतिक चरित्र प्रदर्शन नगर्ने र प्रशिक्षणको नाममा पनि खालि जय नेपाल र लाल सलाम गरेर समय बिताउने र केही लाभ हुन सक्छ कि सत्ताबाट भनेर मात्रै केन्द्रित गर्ने र पार्टीले सिद्धान्त छोड्दै गएर, जनताप्रतिको प्रतिबद्धता छोड्दै गएर आफ्नै विधान र घोषणापत्रमा लेखिएका कुराहरूलाई पनि बिर्सिएर जुन प्रकारको आचरण गर्दै गयो त्यो गर्नु नहुने रहेछ है, समयमै सचेत हुनुपर्ने रहेछ भन्ने कुरा शिक्षा यो चुनावले दिएको छ। त्यस्तै असामान्य परिस्थितिको लाभ उठाएर मुलुकलाई फेरि पछाडि फर्काउने चाहना पनि कसै कसैको रहिआएको थियो, लामो समयदेखि प्रयत्न गरिआएका थिए। जबकि हरेक चुनावमा नागरिकहरूले अब पछाडि होइन अगाडि जानुपर्छ, लोकतन्त्रलाई गणतन्त्रलाई सुदृढ पार्नुपर्छ, अर्को विकल्प नखोज भन्ने सन्देश सधैँ दिएको हो र त्यो सन्देश अझ प्रखर रूपमा यसपल्ट दिएको छ कि अब पछाडि फर्किने होइन, अगाडि जाने हो, भावनामा बगेर मात्रै हुँदैन, अरू विकल्प छैन, लोकतान्त्रिक गणतन्त्र बाहेक अरू विकल्प छैन भन्ने छ। र यो संविधानलाई समाप्त पार्ने यही असामान्य र अन्योलजन्य परिस्थितिको आड लिएर संविधानलाई समाप्त पार्ने प्रयत्न पनि कतै कतैबाट भएको थियो।
तर त्यसको रक्षा मात्रै भएको छैन, यसको मूल्य मान्यता अनुरूप राज्य अगाडि बढोस् भन्ने सन्देश यो चुनावले दिएको छ। त्यस सँगसँगै लगभग सबै पार्टीहरूले को एउटा कुरोमा सहमति थियो कि यो संविधानलाई कार्यान्वयन गर्ने गन्तव्यमा पुर्याउने हो भनेदेखि केही परिमार्जन आवश्यक छ भन्ने थियो। लगभग सबै पार्टीको त्यो प्रतिबद्धता आएको थियो र यो चुनाव र अहिले सबैभन्दा जनताले सबैभन्दा बढी भोट दिएको पार्टीको पनि त्यो प्रतिबद्धता थियो। त्यस कारणले यो कामलाई पनि अगाडि बढाऊ भन्ने एउटा म्यासेज पनि यो चुनाव मार्फत दिएको छ र समग्रमा भन्ने हो भनेदेखि चुनाव उपलब्धिपूर्ण भएको छ। यसका केही सन्देशहरूलाई सम्बन्धित सबैले आत्मसात अगाडि बढ्ने हो भनेदेखि यो चुनावको सार्थकता हुनेछ।
तर यो इलेक्सनलाई स्क्यामका रूपमा धेरैले वर्णन गरेका छन्। नेकपा एमाले त संसदमै उसको संसदीय दलको नेता बादलले यो चुनाव थिएन, एउटा षड्यन्त्र थियो भनेर त्यो प्रकारको लामो मन्तव्य दिए। त्यो उहाँको मन्तव्य उहाँको पार्टीमा विवादित पनि बन्यो। यो यसमा विदेशीहरूको षड्यन्त्र थियो, यसमा सेनाको पनि मिलिमतो थियो, कर्मचारीको मिलिमतो थियो, गभर्मेन्ट लागेको थियो, यो कुनै एउटा अमुक दललाई जिताउनुको निम्ति रचिएको एउटा प्रपञ्च थियो, यो केवल जनताको स्वतःस्फूर्त रूपमा आएको ऐमत होइन। यस्तो मत राख्नेहरू पनि छन्।
यस्तो मत राख्नेहरू जनताको जनादेशलाई स्वीकार नगर्ने, जनताको शक्ति र विवेकको खिल्ली उडाउने प्रवृत्ति अहिले पनि कुनै पार्टीले कुनै नेताले राख्छन् भने त्यस्ता व्यक्ति र त्यस्ता दलहरूको भविष्य अझ झन अप्ठ्यारो अवस्थामा पुग्न सक्दछ। जनताले गरेको कुरो जनताको विवेकमाथि, जनताको मतमाथिलाई खिल्ली उडाउने काम कसैले पनि गर्नु हुँदैन। जनता आफै लाइनमा बसेर मतदान गरेका छन्। अब यो हुनसक्छ जनतालाई सही शिक्षा भएन, कतिपय कुरा जानकारी पुगेन, कतिपय कुरोमा भ्रममा पनि नागरिकहरू पर्या हुन सक्दछ, कतिपय अदृश्य माध्यमहरूबाट, सामाजिक सञ्जालहरूबाट आएका कतिपय भ्रामक सूचनाहरूको प्रभाव पनि परेको हुन्छ, नागरिकहरू अल्मलिएका पनि हुन्छन्। तर त्यसलाई चिरेर सही बाटो देखाउने काम त राजनीतिक दलहरूको पनि हो नि। मुख्य कुराहरू उनीहरूको सङ्गठन छ, जिल्ला जिल्लामा वडा वडामा समेत सङ्गठन बनाएर बसेका राजनीतिक दलहरू छन्। त्यहाँ किन शाखाहरू खोल्नु पर्यो, सङ्गठन किन बनाउनु पर्यो? उनीहरूले नागरिकहरूलाई सूचित गर्नुपर्ने होइन? आफू नागरिकहरूलाई सूचित गर्न नसक्ने, जनतालाई पनि अझ भ्रमित पारेर भोट लिने विगत दिनहरूमा देखियो। कतिपय झुठा आश्वासनहरू गर्न नसक्ने कुराहरू पनि कबुल गरेर जनताको मत लिएर सत्तामा पुग्ने, तर सत्तामा पुगिसकेपछि आफ्नो न सिद्धान्तको वास्ता छ, न प्रतिबद्धताको वास्ता छ, न इमान र कबुल र शपथको प्रति चासो छ। यसले गर्दाखेरि पनि आज पुराना दलहरूलाई नागरिकहरूले अब अलिक दिन तिमीहरूले कुरेर बस, नयाँ दलको काम पनि हेर्नु पर्यो भनेर अहिले मात्रै होइन, यसअघि पनि जब 46 सालमा आन्दोलन भयो, प्रतिबन्धित रहेको पार्टीलाई नै नेपाली काङ्ग्रेसलाई एमालेलाई जिताएर पठाइदिए जनताले। उनीहरूले नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, तर त्यससँग सन्तुष्ट नभएपछि एमाले सरकार बनाउने अवसर आयो। त्यति मात्रै होइन, माओवादीले कति उत्पात, हिंसा, आतङ्क, विध्वंस कति ठुल्ठुलो काम गरेको थियो, तर शान्ति प्रक्रियामा आएर लोकतान्त्रिक प्रक्रिया मार्फत अगाडि बढ्छु भनेपछि नागरिकहरूले उसलाई पनि एउटा मौका दिए, पूर्ण बहुमत दिए, सरकार गठन गर्ने अवसर दिए, काम गर्ने मौका दिएको हो, तर सकेन। र अहिले पनि नयाँ छनौट पुराना पार्टीहरूबाट सन्तुष्ट हुन सकेनन्, उनीहरूको क्रियाकलापबाट सन्तुष्ट भएनन्। हामी देखिरहेका छौँ त्यही पार्टीभित्र व्यापक रूपमा कार्यकर्ताहरूको असन्तोष छ। सबै पार्टीका नेताहरू नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवाजीको, एमालेमा ओलीजीको, माओवादीमा पनि प्रचण्डजीप्रति त्यहीँकै कार्यकर्ताहरूबाट व्यापक रूपमा आलोचना र असन्तोष प्रकट भइरहेको हामी देखिरहेका छौँ। त्यो यथार्थलाई स्वीकार गर्ने सट्टा यो परिणाम नै षड्यन्त्र भयो भनेर भन्नु चाहिँ यो जनताको ठुलो अपमान हुन्छ।
अब यो इलेक्सनले
आफ्नो कमजोरीलाई स्वीकार गर्ने र भविष्यमा बितेका समय जस्तो गल्ती नगर्ने, जनताको चाहनालाई कबुल गरेर हिँड्यो भने कतिपय डुबिसकेका पार्टीहरू पनि हामी संसारभरि देखेका छौँ, अर्को चुनावमा फेरि अत्यधिक मत लिएर जितेर आएका पनि छन्। त्यसैले अहिले राजनीतिक दलहरूले निराश हुनुपर्ने, एउटा चुनावमा हार्दैमा निराश हुनुपर्ने अवस्था छैन, किनभने उनीहरूको सङ्गठन छ, उनीहरूको इतिहास छ, बलिदान छ, त्याग र तपस्या गरेका छन् देश र जनताको लागि।
फेरि मौका छ नि उहाँहरूलाई।
यस्ता पार्टीहरूले किन हीनता बोध गर्ने?
अब यहाँले यो चुनावका संविधानको रक्षा भएको कुरा निकाल्नुभयो, चुनाव मार्फत संविधानको रक्षा भयो, लोकतान्त्रिक मूल्य मान्यताहरूको पनि एउटा संरक्षण भयो भनेर। तर यो निर्वाचनबाट जो प्रधानमन्त्री हुनुभएको छ बालेन्द्र शाह, उहाँ यो संविधानप्रति कतिको प्रतिबद्ध हुनुहुन्छ, लोकतान्त्रिक मूल्य मान्यता उहाँले कतिको अवलम्बन गर्नुभएको छ भन्ने कुरामा प्रश्न उठेको छ। एउटा उदाहरण दिन्छु म। संसदको हिउँदे अधिवेशन भर्खरै सकिएको छ। यो अधिवेशनमा उहाँ एक शब्द नबोलेर बाहिरिनु भएको छ र बजेट अधिवेशन अब आह्वान हुनेवाला छ। तर यो बीचमा बालेन्द्र शाहले के गर्नुभयो भने उहाँ नेपाली सेनाको कन्भोकेसन प्रोग्राममा गएर त्यहाँ चाहिँ उहाँले मन्तव्य दिनुभएको छ। यो कुरालाई थुप्रैले लोकतान्त्रिक मूल्य मान्यता, संविधानप्रति र जनप्रतिनिधिहरूको थलोप्रति प्रधानमन्त्रीले देखाएको व्यवहारलाई जोडेर हेरेका छन् र जनप्रतिनिधिप्रति, संसदप्रति उहाँ चाहिँ जवाफदेही हुनुहुन्न, उहाँ त्यसको कुनै कदर गर्नुहुन्न भनेर व्याख्या गरिरहेका छन्। र यो कुराले संविधानप्रति उहाँको निष्ठा के हो, लोकतान्त्रिक मूल्य मान्यता उहाँबाटै खतरा छ भनेर विश्लेषण हुन थालेको छ। के भन्नुहुन्छ?
बालेनजीको उदय अचानक एउटा चमत्कारिक ढङ्गले कुनै दन्त्यकथाको नायक जस्तो रूपमा प्रकट भएको छ र आफ्नो कारणले मात्रै होइन र नागरिकहरूले पनि यति ठुलो मतका साथ उहाँले प्रधानमन्त्री जस्तो एउटा गरिमामय र शक्तिशाली स्थानमा राखेका छन् र एउटा कसैले नपाएको अवसर नेपालको इतिहासमा मात्रै होइन, अरू धेरै देशहरूमा पनि कसैले नपाएको अवसर उहाँलाई प्राप्त भएको छ। उहाँका मनमा के छन् मलाई थाहा छैन, तर सार्वजनिक रूपमा आएका उहाँका प्रतिबद्धता, उहाँ अहिले सम्बद्ध हुनुभएको राजनीतिक पार्टीको घोषणापत्रहरू हेर्दाखेरि यो संविधानप्रति, लोकतान्त्रिक मूल्य मान्यताप्रति उहाँको प्रतिबद्धता छैन भन्न मलाई लाग्दैन। तर निर्वाचनपछि एउटा जननिर्वाचित प्रधानमन्त्री, त्यो पनि दुई तिहाई मत पाएको प्रधानमन्त्री अचानक रूपमा एउटा ठुलो आशा जगाएर आएको नयाँ पुस्ताको नेताको जुन व्यवहार हुनुपर्ने हो लोकतान्त्रिक प्रणालीमा, त्यो खालको चाहिँ भइरहेको छैन भन्ने धेरैको अनुभव भइरहेको छ। र जनताबाट टाढिने, जनतासित सम्पर्क नगर्ने, जनताका सवालहरूको जवाफ नदिने, जनतालाई सम्बोधित नगर्ने र एउटा सीमित घेरामा मात्रै बसेर काम गर्ने प्रवृत्तिले लोकतन्त्रमा त्यस्तो नेता सफल हुन सक्दैन।
संसदको व्यवस्था, सेनाप्रति निकटता।
र यही व्यवहारबाट चाहिँ उहाँ सफल हुन सक्नुहुन्छ भन्ने आशा जगाएको छैन। उहाँ आउँदाखेरि जुन प्रकारको आशा थियो, मानिसको उत्साह थियो, अब केही नयाँ हुन्छ, चमत्कारै हुन्छ भन्ने सोचाइ बनाएका थिए, त्यो आशा उहाँहरूले नै जगाएको हो। तर अहिलेसम्मको लक्षण हेर्दाखेरि त्यो आशा पुरा गर्ने दिशामा मान्छेहरूले विश्वस्त हुन सकिरहेका छैनन्।
अब अर्को चाहिँ लोकतन्त्रलाई बचाउने भनेको प्रेसले हो। प्रेस त लोकतन्त्रको एउटा अभिन्न अङ्ग हो नि। अब यो गभर्मेन्ट फर्मेसन हुने बित्तिकै उहाँहरूले के गर्नुभयो भने निजी सञ्चार माध्यमलाई विज्ञापन कटौती, यो के हो?
यो मलाई लाग्छ एउटा आत्मघाती काम यो सरकारले उठाएको छ। एउटा प्रेसप्रतिको दुर्व्यवहार मात्रै होइन, आफ्नै खुट्टामा बन्चरो हान्ने काम यो सरकारले गरेको छ। निजी क्षेत्रका सञ्चार माध्यमलाई विज्ञापन नदिने भन्ने जुन सर्कुलर देशको प्रधानमन्त्रीको तहबाट जसरी जारी भयो प्रधानमन्त्रीको निर्देशनमा, त्यसले आफैले देखेको, यो सरकारले सबैले देखेका छन्, एउटा सामाजिक सञ्जालमाथि टिकटकमाथि नियन्त्रण अघिल्लो सरकारले, ओलीको सरकारले गर्न खोज्दाखेरि कस्तो विद्रोह हुँदो रहेछ, नसहने रहेछन् भन्ने देखिएको एउटा त्यो उदाहरण छ। त्यसैले सूचनाका स्रोतहरूलाई अवरुद्ध गर्ने दिशामा कसैले पनि प्रयत्न गर्नु हुँदैन। र अहिले देशमा पत्र पत्रिकाहरूको जुन अवस्था छ, अत्यन्त नाजुक अवस्था छ, बाँच्न नसक्ने अवस्था छ। त्यसैले पहिले पनि त्यो यो अवस्था थियो र बीपी कोइराला प्रधानमन्त्री भएको बेलामा उहाँले पत्र पत्रिकाको लोकतन्त्रमा ठुलो भूमिका हुन्छ। पत्र पत्रिका त्यो बेलामा विद्युतीय माध्यम थिएन र पत्र पत्रिकालाई जोगाउन चलाउन सकिएन भनेदेखि लोकतन्त्रलाई देशलाई नै घाटा हुन सक्छ, किनभने हामीले गरेको कामको सूचना जनताबीच हामीले पुर्याएर त हुँदैन, माध्यम चाहियो, हामीले बाटो पनि देखाउनु पर्यो, हाम्रा गल्ती पनि औँल्याउनु पर्यो भनेर पत्र पत्रिकाहरूलाई
सूचना पनि दिनु पर्यो, खबरदारी पनि गर्नु पर्यो।
नियमित रूपमा सरकारको तर्फबाट पत्रिकाहरूलाई पैसा दिने, भेदभाव नगरिकन दिने। त्यो पनि उहाँको सोचाइ के थियो भनेदेखि अहिले पत्रिकाहरू आत्मनिर्भर नभएको कारणले गर्दा कोही न कोहीसित सम्झौता गरेर टिक्नुपर्छ बाँच्नको लागि पनि। त्यसैले अहिले चलिरहेका सञ्चार माध्यमहरू कि एम्बेसीबाट सञ्चालित छन्। पहिले अझ पञ्चायतको पालामा उहाँ भन्नुहुन्थ्यो, जब निर्वाचित हुनुहुन्थ्यो उहाँ भन्नुहुन्थ्यो अहिलेको नेपालको पत्रिकाहरू कि उसबाट सञ्चालित छन् कि दरबारबाट सञ्चालित छन्, त्यस कारणले पनि जनताको कुरो बाहिर आउन सकिरहेको छैन भन्नुहुन्थ्यो। र पछि 39 सालतिर त आफै एउटा पत्रिका निकाल्ने कि भन्ने पनि उहाँको सोचाइ थियो, जसको होमवर्क गर्ने जिम्मा उहाँले मलाई र पुरुषोत्तम बस्नेतजीलाई दिनुभएको थियो। र त्यस कारणले पनि र त्यो बेलामा सञ्चार माध्यमहरू, म रामेछाप जेलमा बस्दाखेरि 33 सालमा बिपीसँग राष्ट्रिय मेलमिलापको नीति लिएर फर्केर रामेछाप जेलमा बस्दाखेरि गोर्खापत्र पढ्नलाई दुई हप्ता लाग्थ्यो, गोर्खापत्र पढ्नु पर्थ्यो। र जेलरलाई गोर्खापत्र पनि सेन्सर गरेर मात्रै दिनु है भन्ने सिडिओको आदेश थियो। र हामी सर्वे भवन्तुदेखि लिएर सम्पादक प्रकाशकको नामसम्म नछुटाइकन हरेक कुरा पढ्नु पर्थ्यो। त्यो अवस्था सञ्चार माध्यम थियो भने लोकतन्त्र आएपछि सञ्चार माध्यमहरू धेरै विकास हुँदै गए, उद्योगहरू पनि खुले, निजी क्षेत्रको विज्ञापनहरू पनि प्रभावित भयो र सञ्चार क्षेत्रको विकासमा निजी क्षेत्रको योगदान अत्यन्त महत्त्वपूर्ण रहिआएको छ।
यसलाई बचाउने दायित्व पनि त सरकारको हो नि,
त्यसैले बचाउने दायित्व एकदमै सरकारको हो। र मैले अघि भन्दै थिएँ हो, त्यसैले म भन्दै थिएँ बीपी कोइरालाले आफू प्रधानमन्त्री भएको बेलामा मदनमणि दीक्षित, अग्रज पत्रकार मदनमणि दीक्षितजीलाई बोलाएर, जो वामपन्थी विचारधाराका हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टीको सदस्य नै हुनुहुन्थ्यो, उहाँलाई बोलाएर एउटा राम्रो पत्रिका चाहियो, तपाईँले नै यो काम गर्न सक्नुहुन्छ, किनभने तपाईँ मेरो आलोचक हो र तपाईँले आलोचना गरिदिनु भयो भनेदेखि मलाई बाटो हुन्छ कि गल्ती गर्नबाट म जोगिन सक्छु, त्यसैले पत्रिका निकाल्नुको निमित्त कति पैसा लाग्छ तपाईँ बजेट बनाउनुहोस् भनेर उहाँले बजेट बनाउन लगाउनु भयो र त्यही बजेट अनुसार उहाँले उहाँ पैसा पनि दिनुभयो आफ्नो आलोचना गर्नलाई।
उसले त झन् निमिटार्न पार्न खोज्दैछ। मेरो आलोचना गर्न, आफ्नो आलोचना गराउन मदनमणि दीक्षितलाई पैसा दिएर पत्रिका खोलायो,
मदनमणि दीक्षितलाई पत्रिका खोलाउनु भयो उहाँले, समीक्षा भन्ने पत्रिका, त्यो स्वयं मदनमणिजी आफैले लेख्नु भएको छ भने त्यसरी लोकतन्त्रमा यस्ता पनि धेरै अगाडिका नेताहरू त को त
आलोचना गराउनको निम्ति पैसा दिएर लगानी गराएर पत्रिका खोलाइयो।
हो।
अहिले त एक शब्द फेसबुकमा लेख्यो भने त्यसलाई सिद्ध्याउने काम,
अब अहिले चाहिँ पाइरहेको सुविधा समेत खोज्ने, जबकि लामो समयदेखि लोकतन्त्रमा प्राय कहीँ पनि प्रिन्ट मिडिया सरकारले चलाउँदैन।
खोज्ने बन्द गर्ने,
विद्युतीय माध्यम कतै कतै कुनै कुनै देशले विद्युतीय माध्यम चलाइरहेका छन्, तर प्रिन्ट मिडिया लगभग लोकतन्त्रमा चलाइँदैन। यहाँ हामी कहाँ पनि सरकारले गोर्खापत्र लगायतका जुन प्रिन्ट मिडियाहरू छन् त्यसलाई आफ्नो स्वामित्वबाट बाहिर राखोस्, निजी क्षेत्रको विकास मिडिया विकास नभएसम्म केही समयको लागि बरु विद्युतीय सञ्चार माध्यम केही समयलाई सञ्चालन गरे हुन्छ, तर प्रिन्ट मिडिया चाहिँ सरकारले चलाउनै हुँदैन भनेर हरेक समितिहरूले सरकारलाई धेरै पहिलेदेखि नै सुझाव दिइआएका छन्। तर कहाँ नियन्त्रण गर्ने छोड्ने त कहाँ कहाँ, अब सबै सरकारी विज्ञापन निजी क्षेत्र के सरकारी क्षेत्रलाई मात्रै देऊ, निजी क्षेत्रलाई नदेऊ भनेर औपचारिक रूपमा सरकारले परिपत्र गर्नु यो एउटा स्वयं लोकतन्त्रमाथि, जनताको सूचनाको पाउने अधिकारमाथि, यत्रा संस्थाहरूको भविष्यमाथि र आफ्नै स्वार्थ र आफ्नै हितमाथि पनि यो घातक काम हो।
एउटा लोकतन्त्रमाथिको प्रहारका रूपमा पनि लिन सकिने भयो।
त्यसैले सरकारले यसलाई सच्याउनुपर्छ। सरकारी विज्ञापन जो अहिले प्रदान गरिरहेको छ त्यसलाई निरन्तरता दिने मात्रै होइन, कसरी अझ टेवा दिन सकिन्छ सञ्चार माध्यमहरूलाई, कसरी व्यवस्थित गर्ने, कसरी जिम्मेदार बनाउने भन्ने विषयमा समेत सरकारले सोचेर ठोस कदम चाल्नुपर्ने आवश्यकता छ लोकतन्त्रको लागि र ती पत्रकारहरूको हितको र स्वार्थको लागि मात्रै होइन, वास्तवमा लोकतन्त्रको लागि, जनताको लागि, राष्ट्रको लागि, स्वयं सरकारको हितको लागि पनि त्यो आवश्यक छ।
अब अर्को यो सरकारको कन्ट्रोभर्सियल काम के छ भने यो लोकतन्त्रसँगै जोडिन्छ त्यो पनि, पेसागत हक अधिकारका कुराहरू उठाउने। अब ट्रेड युनियनहरू खारेज, विद्यार्थी सङ्गठनहरू खारेज। अब आजका काङ्ग्रेस, एमाले, नेकपा लगायतका धेरैजसो नेताहरू जो जति आएका छन् ती सबै विद्यार्थी सङ्गठनबाट उदाएका हुन्। स्वयं बालेन्द्र आज प्रधानमन्त्री बनिरहनु भएको छ भने उहाँ पनि एउटा विद्यार्थीहरूको आन्दोलनबाट उठेर बानेश्वरमा विद्यार्थीहरू नगएको भए आज उहाँ प्रधानमन्त्री बन्नुहुन्थ्यो होइन। तर विद्यार्थी सङ्गठनहरू आज खारेज गर्ने, कर्मचारीका युनियनहरू खारेज गर्ने, यो हक अधिकारसँग लोकतन्त्रसँग यो पनि त जोडिएला नि।
यो नहुने कुरा हो, गर्न नमिल्ने कुरा हो र गर्न सम्भव पनि छैन। धेरैले यस्ता कोसिस गरेका हुन्छन् कि एक्लै एक छत्र आफूले मात्रै शासन गर्न पाए हुन्थ्यो, कतैबाट अवरोध नभए हुन्थ्यो भन्ने चाहना धेरैको हुन्छ। 17 साल काण्ड पनि त्यही कारणले भयो। राजा महेन्द्रले पार्टीहरूलाई प्रतिबन्धित गरे, तर सबैको विश्वास लिनलाई के भनेदेखि पार्टीहरूले का कमजोरीहरू मात्रै देखाएर केही समयलाई मात्रै हो यो भनेर सञ्चालन गरे र अन्ततः 30 वर्षसम्म त्यो पनि ठुलो जनआन्दोलन गरेपछि मात्रै पञ्चायती व्यवस्था खोसियो र प्रतिबन्धित भएका राजनीतिक दलहरू पुनर्स्थापित हुन सक्यो र संसारमा नै लोकतन्त्रभन्दा उत्कृष्ट पद्धति अहिलेसम्म निर्माण हुन सकेको छैन भन्ने कुरोमा सबैको सहमति रहेको छ। र सङ्घ संस्थाहरू बेगरको पद्धतिलाई कसैले पनि लोकतन्त्र मान्न सक्दैन र लोकतन्त्रको अभिन्न अङ्गको रूपमा भएका सङ्घ संस्थाहरू अत्यन्त आवश्यक छ। तर समस्या के पनि छ भनेदेखि यी यस्ता संस्थाहरूको क्रियाकलापहरू, विगतका भूमिकाहरू चाहिँ सन्तोषजनक र उनीहरूको जिम्मेदारी अनुरूपको भएनन्। विद्यार्थी सङ्गठनले विश्वविद्यालयमा तालाबन्दी गर्ने, उपकुलपतिलाई घेराउ गर्ने, लछार पछार गर्ने, कुट्ने, डिनलाई छिर्न नदिने, पुस्तकालयमा आगो समेत लगाउने जस्ता काम, जघन्य कामहरू जुन गरे त्यो विद्यार्थी युनियनले, विद्यार्थी जमातले गर्नै नहुने काम हो। त्यस्तै ट्रेड युनियनहरू पनि आफ्ना व्यक्तिहरूलाई राम्रो ठाउँमा जागिर लगाइदिने, ठिक ठाउँमा सरुवा गराउने र कसैमाथि कारवाही गरियो भनेदेखि कारवाही हुन नदिने जस्ता काममा लिप्त भएको कारणले गर्दाखेरि नै असन्तोष उत्पन्न भएको हो। र यस्ता सङ्घ संस्थाहरू किन चाहियो त भन्ने भावना पनि नउठेको होइन, तर यिनीहरूले राम्रोसँग सञ्चालित भएनन्, आफ्नो स्वार्थ हेरे, आफ्नो सीमा नागे, आफ्नो स्वतन्त्रता र अवसरको दुरुपयोग गरे भन्दैमा संस्थालाई नै प्रतिबन्धित गर्न खोज्ने जुन काम गरेको छ, धेरै सजिलो, एउटा सूचना जारी गरिदियो, प्रतिबन्ध भइगयो, आफूलाई सजिलो भयो। यो हरेक तानाशाही मानसिकता भएका, अधिनायकवादी मानसिकता भएकाहरूले चाल्ने कदम हो। त्यो अहिलेको यो लोकतान्त्रिक पद्धतिमा, लोकतान्त्रिक युगमा, लोकतान्त्रिक ढङ्गले निर्वाचित भएको सरकार, लोकतान्त्रिक ढङ्गले निर्वाचित भएको संसद, जनताले छानेको संसद भएको अवस्थामा यस्ता आदेश निर्देशनको कार्यान्वयन गर्न सम्भव छैन। त्यसैले सम्बन्धित सबै राजनीतिक दलहरूले राजनीतिक दलहरूबीच सहमति हुनु आवश्यक छ। आफ्ना सङ्घ सङ्गठनहरूलाई, भ्रातृ संस्थाहरूलाई आफ्नो सीमामा राखेर मर्यादित ढङ्गले काम गर्नको निमित्त एउटा सहमति बनाउनु पर्ने आवश्यकता छ कि तिनीहरूले सम्बन्धित संस्थाहरूलाई, विद्यार्थीहरूले स्कुल, कलेज, विश्वविद्यालयहरूलाई, ट्रेड युनियनहरूले उद्योगहरूलाई, उनीहरूलाई अगाडि बढाउन उनीहरूको पनि हितलाई ध्यानमा राखेर, आफ्नो मात्रै हित होइन, उनीहरूको पनि हित, व्यापक हित राखेर अगाडि बढ्नको निमित्त राजनीतिक दलहरूले मुख्य भूमिका, नेतृत्वदायी भूमिका निभाउनु पर्ने आवश्यकता छ। र राजनीतिक दलहरूको कमजोरीले गर्दाखेरि, उनीहरूले छाडा छोडिदिएको कारणले गर्दाखेरि पनि यस्ता विकृति विसङ्गतिहरू देखा परेका हुन्। र धेरै ठाउँमा राजनीतिक दलहरू वास्तवमा भन्यो भनेदेखि राजनीतिक दल जसरी सञ्चालित हुनुपर्ने हो त्यसरी यहाँका कुनै पनि राजनीतिक दलहरू सञ्चालित भइरहेका छैनन्। समयमा अधिवेशन गर्दैनन्, समयमा भ्रातृ संस्थाहरूको निर्वाचनहरू गर्दैनन् र पार्टीबाट आएका प्रस्तावहरू, पारित गरेका प्रस्तावहरू कार्यान्वयन गर्दैनन्, आफ्नो घोषणापत्रहरू पल्टाएर हेर्दैनन्, प्रशिक्षणको नाममा बेला बेलामा भेला गर्ने गरेको हुन्छ तर जय नेपाल र लाल सलाम गरेर टुङ्ग्याउने गरिन्छ र आफ्नो सिद्धान्त के हो, विचार के हो भन्ने कुरा आफ्ना कार्यकर्ताहरूलाई प्रशिक्षित गरेर त्यसमा निष्ठावान गराउने दिशामा राजनीतिक दलहरूले देखाएको कमजोरीको कारणले गर्दा यस्ता प्रश्नहरू उठ्ने गरेका हुन्। त्यसैले यसलाई सुधार्नुपर्ने जरुरी छ। नियन्त्रण गर्ने, प्रतिबन्धित गर्ने काम गर्यो भनेदेखि त्यो स्वयं सरकारको लागि, लोकतन्त्र र लोकतान्त्रिक पद्धतिको लागि मात्रै होइन, स्वयं सरकारको लागि पनि घातक काम हुन्छ, आत्मघातक काम हुन्छ। त्यसैले यसरी फरमान जारी गर्ने, रातारात कुनै अधिनायकले जस्तो फरमान जारी गर्ने काम नगरिकन अन्य राजनीतिक दलहरूको पनि, सामाजिक सङ्घ संस्थाहरूको पनि, बौद्धिक समुदायहरूको पनि राय सल्लाह लिएर समस्या छ तर यसको समाधान कसरी गर्ने भन्ने विषयमा लिएर एउटा अब निर्वाचनमा धेरै मत पाएर सरकार गठन गर्दैमा जे पनि गर्न सक्ने अधिकार र स्वतन्त्रता हुँदैन।
यो कुरा बालेनले बुझ्न पर्यो।
कानुनले दिएको, कानुनले अधिकार दिए पनि व्यवहारमा त्यसलाई उपयोग गर्न खोज्दाखेरि अथवा ठिक ढङ्गले उपयोग नगर्दाखेरि कस्ता कस्ता समस्या भोग्नु परेको छ राजनीतिक दलले, देशले, जनताले पनि भन्ने कुरा त हामीले देखिसकेका छौँ। त्यसैले कुन कुरा लागू गर्न सकिन्छ सकिँदैन भन्ने कुरोमा आफूले पूर्ण अधिकार पाए पनि, पूर्ण बहुमतको सरकार भए तापनि अरूसँगको सहमति र सहकार्य गरेर अगाडि बढ्नुपर्ने अत्यन्त जरुरी छ। किनभने देशको चिन्ता आज चुनावमा हार्दैमा ती राजनीतिक दलहरूलाई देशको चिन्ता छैन, जनताको चिन्ता छैन भनेर मानिनुहुन्न। उनीहरूले जुन त्याग, तपस्या र बलिदान देश र जनताको लागि गरेका छन् त्यो धेरै कम मुलुकमा यति त्याग, तपस्या र बलिदान गर्ने, यति दुःख कष्ट गर्ने राजनीतिक दलहरू छन्।
ल ठिक छ, यो मैले बुझेँ। अब
त्यसैले उनीहरूको योगदानलाई पनि र उनीहरूको भावनालाई पनि केही कमी कमजोरीहरू अवश्य भयो, उनीहरूबाट धेरै नै कमजोरी भयो, साँच्ची नै काम उनीहरूले गरेनन्। अझ निरन्तरता दिन्थे होला, त्यही विकृति विसङ्गतिहरू निरन्तरता दिन्थे होला, अहिले पनि मौका पाएको भए। यद्यपि सुध्रिनुपर्छ भन्ने भावना त्यहाँ नउठेको होइन। नेपाली काङ्ग्रेसले महाधिवेशन नगरे हुनाले विशेष महाधिवेशन गरेर युवा पुस्ताहरूले एउटा नयाँ ढङ्गले पार्टीलाई बदलिएर अगाडि लगाउने चेष्टा पनि गरे। अरू पार्टीमा पनि त्यो क्रम चलिरह्यो, केही सुधार त पक्कै हुन्थ्यो होला।
ठिक छ, अब एक वाक्यमा मेरो अन्तिम जिज्ञासा, समयले पनि च्यापिसक्यो, अन्तिम जिज्ञासा मेरो, अब हामी कहाँ के बुझिन्छ भने कुनै पनि नेपालको गभर्मेन्टलाई हाम्रो दक्षिणको छिमेकीले समर्थन गर्यो भने त्यो टिकाउ हुन्छ, टिक्छ। अब यसपटक पनि हाम्रो प्राइम मिनिस्टरलाई निम्तो भएको छ दक्षिणबाट, हाम्रो परराष्ट्र मन्त्री त भारतीय विदेश मन्त्रीसँग भेटघाटै भइसकेको छ। अब यसलाई कसरी हेर्ने, यो भारत सरकारले बालेन गभर्मेन्टलाई समर्थन गरेको हो र यो ठिक छ? एकदम वान लाइनर।
मलाई के लाग्छ भनेदेखि हामी कहाँ कतिपय कुरा मनको बाघले, जङ्गलको बाघले खाए पनि नखाए पनि मनको बाघले खाने गरेको छ र विदेशीले समर्थन गर्यो भनेदेखि सरकार ठिक छ, खास गरी कुनै एउटा देशले समर्थन गर्यो भने ठिक छ, समर्थन गरेन भने टिक्दैन भन्ने यो हाम्रो हिंताबोध पनि हो। हामीले आफ्नो शक्तिलाई, आफ्नो अवस्थालाई, आफ्नो इतिहासलाई नचिनेको पनि मानसिकता हो। तर कुनै पनि देशले त्यसरी नेपाललाई हेप्ने, नेपाललाई आफ्नो अनुकूल नचाउने चाहना भए पनि त्यो प्रयास गरिहाल्छ भन्ने चाहिँ अहिले देखिँदैन। आफ्ना कमजोरीहरू ढाकछोप गर्नको निमित्त पन्छाउने कुरा मात्रै हो। जहाँसम्म तपाईँले उठाउनुभयो भारतसितको सम्बन्धको कुरा, भारतसित हाम्रो सम्बन्ध अरू देशहरूभन्दा अलि विशिष्ट प्रकारको
हाम्रो ठिक छ, बालेन गभर्मेन्टको कुरा गरेँ मैले।
कस्तो प्रकारको रहेको छ। बालेन गभर्मेन्ट पनि अहिले देशको प्रतिनिधित्व गर्ने भएको हुनाले उसले गर्ने कामलाई त अरू देशले त नेपालले नै गरेको भनेर नै मानिन्छ। र निर्वाचन हुँदाहुँदै निर्वाचनको परिणाम पनि पूर्ण रूपमा आइ नसकिन भारतीय प्रधानमन्त्री मोदीले धन्यवाद दिएका थिए। त्यसपछि निर्वाचन परिणाम आइसकेपछि पनि धन्यवाद दिए, बालेनलाई पनि पछि दिए, पार्टीका अध्यक्ष राष्ट्रपाका अध्यक्षलाई पनि धन्यवाद दिए।
बधाई, धन्यवाद।
र भारतले यो निर्वाचन परिणामप्रति धेरै नै खुसी देखाएको छ। आज भर्खर हिजै विदेश मन्त्रीसित पनि त्यहाँको विदेश मन्त्रीको कुराकानी भएको छ, निम्ता पठाएका छन् मोदीले। तर बालेनले म 2 वर्षसम्म कुनै पनि देशमा जान्न भनेर भन्नुभएको भन्ने कुरा बाहिर आएको थियो। त्यो कतिको उहाँले पालना गर्नुहुन्छ र त्यो नेपालको हितमा हुन्छ कि हुँदैन, हाम्रो परम्परा अनुरूप हुन्छ कि हुँदैन र भन्ने कुरो पनि उहाँले सोच्नुपर्ने हो। त्यति मात्रै होइन, परम्परा तोड्छु भनेर कोसिस गरेको गर्नुभएको थियो पुष्पकमल दाहालले पहिलोचोटि चिन गएर, पछि त्यो त मेरो प्राविधिक भ्रमण मात्रै हो, खेलकुदको लागि मात्रै भएको, राजनीतिक भ्रमण त भारतबाट सुरु हुन्छ भनेर भन्नुभएको थियो। यो एउटा यथार्थलाई हामीले चाहेर पनि नचाहेर स्वीकार गर्नुपर्दछ कि पहिलो प्राथमिकता नेपालले भारतलाई नै दिने गरेको छ र भारतले पनि नेपाललाई खास गरी यो चुनावमा जसरी तत्परता देखाएको छ सम्बन्ध सुदृढ पार्ने यो सरकारसँग, यो एउटा यो र यो भारतले जुन तत्परता देखाएको छ सम्बन्ध सुधारको लागि, त्यसलाई आफ्नो व्यक्तिगत र आफ्नो पार्टीगत सम्बन्ध सुधार्ने मात्रै होइन, नेपालको हितको लागि, नेपालको समस्या सुधार गर्नको निमित्त, नेपाललाई सहयोग अझ वृद्धि गर्नको निमित्त र दुई देशका सीमाका जुन समस्याहरू छन् त्यसलाई पनि सुल्झाउनको निमित्त बालेनले ठोस काम गर्न सक्नुभयो भनेदेखि अनि त्यस आधारमा उहाँको मूल्याङ्कन गरिनुपर्छ। निम्ता आउनु र निम्ता जानु यो कुनै ठुलो र असामान्य कुरा होइन।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद छ कृष्णजी तपाईँलाई र तपाईँका आदरणीय दर्शक श्रोता महानुभावहरूलाई पनि।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ पत्रकार हरिहर विरही हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।